मेरो नाम सुरेश ताम्राकार, म चाहिँ तेलगाउँ सरकारी आँखा केन्द्र धादिङको प्रमुख रूपमा कार्यरत छु। विगत 2 वर्षदेखि यहाँ म कार्यरत छु र आज चाहिँ हामीले यो सोसल कार्यक्रम यहाँ राखेका छौँ, जसमा चाहिँ हाम्रो यसको अध्यक्षता जिल्ला संयोजन समितिका प्रमुख आदरणीय श्री नवराज अधिकारी सरले गर्नुभएको थियो भने यस कार्यक्रममा चाहिँ विभिन्न पार्टी प्रतिनिधि, विभिन्न जिल्लामा रूपमा रहेका पार्टी, राजनीतिक दलका पार्टी प्रतिनिधिहरू र स्कुलबाट, हाम्रो क्याम्पसबाट चाहिँ प्रधानाध्यापकहरू र क्याम्पस प्रमुखहरूलाई चाहिँ हामी गरेर हाम्रो महिला स्वास्थ्य समितिका यस मुखम नगरपालिकामा चाहिँ सक्रिय रूपमा कार्यरत स्वास्थ्यकर्मी र यहाँ भएका बिरामीहरूलाई चाहिँ हामीले आज उपस्थित गरेर चाहिँ हामीले सोसल कार्यक्रम गरेका छौँ, जसमा चाहिँ हामीले हाम्रो संस्थाले गर्ने कार्यक्रमहरू होइन, हामी यहाँ चाहिँ के के सुविधा दिइरहेका छौँ, कतिजनालाई हामी आँखा जाँच गऱ्यौँ होइन, के के सुविधा दिएर चाहिँ हामी यहाँ सेवा दियौँ, प्रवाह गऱ्यौँ, कतिजनालाई चाहिँ हामी आँखा अपरेसन गऱ्यौँ लगायतका कुराहरू हामीले यहाँ उहाँहरूलाई बतायौँ, उहाँहरूको जिज्ञासा हामीले सुन्यौँ र यहाँ चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब हाम्रो यो लगायत हाम्रो धादिङ काम त्रिवेणा सर्जिकल I centre लगायतका चारवटा गाउँपालिकामा रहेका तपाईँको सहरी आँखा केन्द्र, गङ्गा जमुना ग्रामीण आँखा केन्द्र, जलहना ग्रामीण आँखा केन्द्र र खनियावास ग्रामीण आँखा केन्द्र लगायतका सम्पूर्ण चारवटाको चाहिँ हामीले यहाँ चाहिँ उपलब्धिहरू हामीले यहाँ चाहिँ उहाँहरूले के के सेवा दिनुभयो, कतिजना बिरामी हेर्नुभयो भन्ने चाहिँ हामीले यहाँ लगभग 2 घन्टा कार्यक्रम हामीले भर्खर समापन गरेका छौँ। त्यो चाहिँ हामीले एकदम उपलब्धिपूर्ण रहेको छ र यहाँ धेरै कुराहरू आएको छ यहाँको लोकल स्टेक होल्डरहरूबाट, जस्तै अब फेरि पनि अब यहाँ कुनै कार्यक्रम गर्नुपर्ने हामीले भन्ने गर्दै जानेदेखि लिएर अब यहाँ सेवा सुविधाहरू थप गर्नेदेखि लिएर चाहिँ धेरै कुराहरू आएको छ।